नमस्कार। संयुक्त मिडिया हाउसद्वारा सञ्चालित कार्यक्रम समय संवादमा यहाँहरूलाई स्वागत छ। म शम्भु। समय संवाद कार्यक्रम लिएर म तपाईहरू समक्ष समय अनुसारको पाहुनलाई यहाँ निम्त्याएर हामी तपाईहरू समक्ष समयको आवश्यकता अनुसारको कुराहरू, आवश्यकता अनुसारको चिजहरू तपाईहरू समक्ष यो भिडियो मार्फत पस्किने गर्दछौँ। यसै सन्दर्भमा सिरहा, सप्तरी लगायत भारतीय छिमेकी जिल्ला देश भारतीयका धर्मसँग सम्बन्धित राखेर, श्रद्धा राखेर मेला भर्न आउने श्रद्धालुहरूको बीचमा यो भिडियो समक्ष राख्दैछौँ र हामी नेपाली वर्ष 2083 आउँदै गरेको सन्दर्भमा लिएर हामी 2083लाई स्वागत गर्दै 2082लाई विदाई गर्दै यो विषयमा हामी आज सेरोफेरोमा रहेर हाम्रा लाहान नगरपालिका वार्ड नम्बर 12 र 22 मा लाग्ने प्रसिद्ध मेला फुलवारी मेलाको विषयवस्तुमा हामी आधारित रहेर आज कुराकानी गर्नेछौँ। यसै विषयलाई समेटेर हामी र हाम्रा माझ आज फुलवारी मेला मूल समितिका अध्यक्ष दशमी लाल चौधरी हुनुहुन्छ। उहाँलाई सबभन्दा पहिला स्वागत गरौँ। दशमी लाल, तपाईँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम।
यो सबभन्दा पहिला तपाईँलाई यो जाँदै गरेको 2082 र आउँदै गरेको 2083 मा तपाईँलाई स्वागत छ र तपाईँलाई शुभकामना पनि।
यहाँलाई पनि शुभकामना छ।
अब यो एउटा अध्यक्षको नाते तपाईँ फुलवारी मेला व्यवस्थापन समितिका मूल अध्यक्ष तपाईँ अहिलेसम्म यो मेलाको व्यवस्थापन कतिको भइसकेको छ?
सम्पूर्णलाई धन्यवाद। सबभन्दा पहिले सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म नयाँ वर्ष 2083 को उपलक्ष्यमा सुख समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अहिले हाम्रो सलहेश फुलवारी मेलामा यस पालिको मेला व्यवस्थापनको लागि हामी सम्पूर्ण तयारी गरिसकेका छौँ। अहिले हाम्रो धमाधम तयारी अवस्थामा हाम्रा समितिहरूले काम गरिरहेका छन्।
समिति जस्तै भन्नुभयो, समितिहरूले काम गरिरहनु भएको छ। तपाईँ मूल आयोजक समिति व्यवस्थापन समितिका अध्यक्ष, कुन कुन समिति लिएर तपाईँ अगाडि बढ्दै हुनुहुन्छ?
हामीले विभिन्न उपसमितिहरू गठन गरिसकेका छौँ। सबभन्दा पहिले पसल व्यवस्थापन समिति, हजुर, त्यसपछि खानेपानी तथा शौचालय व्यवस्थापन समिति गठन गरिसकेका छौँ।
पसललाई व्यवस्थापन गर्ने।
शान्ति सुरक्षाको लागि स्वयंसेवक परिचालन समिति गठन गरिसकेका छौँ। त्यस्तै बाटो निर्माणको लागि पनि उपसमिति गठन गरिसकेका छौँ। यावत समितिहरू गठन गरेर काम गरिरहेका छन् अहिले।
अब समितिहरू गठन गर्दै गर्दाखेरि अलिकति म शान्ति सुरक्षाको कुरा पनि गरिहालौँ। त्यो मेलामा हजारौँ हजार श्रद्धालु भक्तजनहरू सिरहा, सप्तरी, धनुषा, उदयपुर लगायतका हाम्रा भारतीय नागरिकहरू पनि मेला भर्न आउँछ। उहाँहरूको शान्ति सुरक्षाको लागि के व्यवस्था छ?
अस्ति भर्खरै नगरपालिकाले जिल्ला प्रशासनको अगुवाईमा
हजुर।
तिनै सुरक्षाकर्मी र लाहानमा सलहेश फुलवारी मेला लगायत मानिकद, पकडियागढ, बर्मान गोर्छारी समेतका मेला व्यवस्थापन समिति र सो वडामा लाग्ने वडा अध्यक्षहरूलाई समेत को एउटा बैठक बसालेर उहाँहरूको निर्देशनमा मेला व्यवस्थापन कसरी गर्ने, शान्ति सुरक्षा परिचालन कसरी गर्ने भनेर बैठक पनि बस्यो र त्यसकै आधारमा हामीले सो फुलबारी मेलामा शान्ति सुरक्षाको लागि 50 जना जनपद, 50 जना सशस्त्र र 15 जना ट्राफिक प्रहरीलाई हामीले अनुरोध गरेको छौँ। र सलहेश फुलवारी मेलामा व्यवस्थापन समितिको तर्फबाट हामीले 50 जना स्वयंसेवक परिचालन पनि गरेको छौँ। किनकि सलहेश फुलवारी मेलाको एउटा आफ्नो छुट्टै विशेषता छ। सलहेश फुलवारी नेपालमा यस्तो फुलबारी हो, यस्तो ऐतिहासिक बोकेको फुलबारी हो, जहाँ एउटा प्रेमको प्रतीकको रूपमा फुल फुल्ने गरेछन् र मधेस प्रदेश लगायत अन्य प्रदेशका जिल्लाहरूबाट पनि श्रद्धालुहरू आउने गर्छन् र विदेशबाट पनि आउने गर्छन्। त्यसकारण अन्य मेलाको तुलनामा सलहेश फुलवारीमा धेरै नै श्रद्धालु भक्तजनहरू भएको हुनाले हामीले एकदम संयमताका साथ मेला भर्न आउने यात्रुहरूको लागि हामीले ठाउँ ठाउँमा शुद्ध खाने पानी, शौचालयको व्यवस्थापन गरेको छौँ र हामीले फ्री प्राथमिक उपचारको लागि व्यवस्थापन गरेका छौँ। र यदि कुनै बिरामीलाई अस्पताल पुर्याउने अवस्था आएमा हामीले दुईवटा फ्रीमा एम्बुलेन्स सेवा पनि व्यवस्थापन गरेका छौँ
त्यो यात्रुहरूलाई अस्पतालमा पुर्याउनको लागि।
अस्पतालसम्म पुर्याउनको लागि।
धेरै धेरै धन्यवाद छ तपाईँलाई अध्यक्षजी, यतिको यात्रुहरूलाई मध्यनजर गर्दै तपाईँ व्यवस्थापनमा जुट्नुभएको छ। अब अलिकति म के तपाईँलाई उ गर्न चाहन्छु भने, केही दिन अगाडि सामाजिक सञ्जालहरूमा, सामाजिक साइटहरूमा फुलवारी मेलाको विषयमा अलिकति तिक्तताहरू समाचारहरू सुन्नमा आएको थियो कि फुलवारी मेला लाहान नगरपालिका वार्ड नम्बर 12 र 22 को संयुक्त रूपमा पर्ने मेला हो। त्यो मेलाको विषय लिएर अलिकति 12 र 22 को बिचमा मतान्तर थियो रे भनेर त्यो सामाजिक साइटहरूमा सुनिएको थियो, देखिएको थियो। वास्तविकता के हो अध्यक्षजी यो, र यसलाई तपाईँहरू कसरी समाधान गर्नुभयो?
सलहेश फुलवारी वन क्षेत्रमा छुट्टै एउटा सलहेश फुलवारी धार्मिक वन समूह लाहान 12 र 22
22।
दर्ता भएको छ जिल्ला वन कार्यालयमा। गत वर्षहरूमा त्यो धार्मिक वन समूहले मेला व्यवस्थापन वा मेला लगाउने गर्दै आउँदै थियो। यस वर्ष उहाँहरूको बिचमा सहमति नहुन सकेर वन समूहले दुवै वडालाई पत्र काटेर अनुरोध गरियो मेला व्यवस्थापन गरिदिनु भनेर। त्यसपछि दुवै वडा अध्यक्षहरूले आआफ्नो वडामा भेला गरेर छुट्टै मेला व्यवस्थापन समिति गठन गरियो र आआफ्नो काम सुचारू गर्न वन समिति र वडा कार्यालयको निर्देशनानुसार काम गर्ने भनेर दुवै वडाका व्यवस्थापन समितिहरूले सम्झौता पनि गरियो र सो अनुरूप काम पनि हुन थाल्यो। समस्या कहाँ उत्पन्न भयो भनेर दुईटा झोला सो मेलामा आइदियो, झोला, र त्यो झोला वडा नम्बर 12मै बस्ने भनेपछि अलिकति 12 र 22 का बिचमा अलिकति तिक्तता पैदा भएकै हो।
झोला।
हामी यसरी सम्झन्छौँ कि 12 र 22 एउटै हो, सलहेश फुलवारी भनेको एउटै हो, हैन?
एउटै हो, हजुर।
यसलाई विकास गर्न, संरक्षण गर्न हाम्रो दायित्व भएको हुनाले हामी दुईटै व्यवस्थापन समितिले आपसमा समझदारी गरेर ल मेला 12मा पनि होस्, 22मा पनि होस्, एउटा झुलालाई 22का व्यवस्थापन समितिले व्यवस्थापन गरियोस् र एउटा झुलालाई 12का व्यवस्थापन समितिले त्यो झुलालाई व्यवस्थापन गरियोस् भनेर हामी दुईटै व्यवस्थापन समिति र वन समितिले आपसीमा छलफल गरेर त्यो विवादको हामीले हल गरेका छौँ अहिले, र हल पनि भएको छ। अहिले हामीहरूको बीच कुनै पनि मतभिन्नता छैन।
राम्रो सराहनीय कुरा हो तपाईँको यो पहलबाट भयो। अलिकति म फुलबारी मेलाभित्रको कुराहरूलाई दर्शाउन चाहन्छु। फुलबारी मेलाभित्रमा त्यो दर्शन गर्न आउने श्रद्धालुहरूको घिउचो हुन्छ, त्यहाँ पनि पसलहरू पसल खोलिदिन्छ, दोकानहरू खोलिदिन्छ। यसपालिको व्यवस्थापन के छ फुलबारीभित्र पसल खोल्ने दोकानको पसलको?
हामीले त्यो वनलाई संरक्षण गर्ने हो। फुलबारीभित्र पसलहरू बसिसक्दाखेरि त्यहाँ उम्रिने बिरुवाहरू नाश हुन्छन्। त्यसकारण हामीले यसपालि फुलबारीभित्र कुनै पनि पसलहरूको व्यवस्थापन गरिएको छैन। खासमा पान फुल चढाउने बाहेक सबै पसलहरूलाई हामी फुलबारीभन्दा बाहिर व्यवस्थापन गरिएका छौँ। आउने दिनहरूमा पनि आउने व्यवस्थापन समितिहरूले पनि यस्तै नै गर्नेछ भन्ने म आशा र विश्वास लिएका छौँ।
अब अलिकति मेलामा तपाईँहरू विभिन्न किसिमका पसलहरू थाप्नु हुन्छ, त्यहाँ व्यापारीहरूले दुईटा झुला पनि आएको छ अरे सुन्दै तपाईँको मुखारबिन्दबाट सुने। अब यी पसलहरूबाट अथवा यी झुलाहरूबाट जुन तपाईँहरूले अलिकति त्यो सहयोग माग्नुहुन्छ नि, त्यो पसलबाट, झुलाबाट, अन्य सानो सानो पसलहरूबाट अलिकतिको जुन पैसा लिनुहुन्छ अथवा सहयोग लिनुहुन्छ, त्यो सहयोग रुपैयाँहरू, त्यो सहयोग रकमहरू कहाँ व्यवस्थापन गर्नुहुन्छ त्यो रकम?
हामी अघि नै भनिसकेका छौँ कि वडा कार्यालय र व्यवस्थापन समितिबीच सम्झौता भएको छ कि मेलाबाट आउने पसलहरूबाट हामीले न्यूनतम शुल्क तोकेको छौँ र त्यो
यसपालिको शुल्क अलिकति भन्न मिल्छ कि के छ?
मिल्छ।
कति कति छ एक्चुली सब त्यो भिडियो हेर्ने दर्शकहरूलाई सुनाइदिनुहोस् न।
पसल हेरी हेरी हामीले
ए पसल हेरे
शुल्क तोकेको छौँ। अब मौसमले कतिको साथ दिन्छन् त्यो पनि छन्, हैन? त्यही भएर अहिले अब पसल हेरी हेरी नै हामीले शुल्क लिने गरेका छौँ। यसरी यति उति भनेको छैन।
तोकिएको छैन। ठिक छ।
जसको पसल कति चल्छन्, अब कसैको ब्याकमा चल्छन्, होइन? त्यो भएर हामीले पसल हेरेर यसको यति, यसको यति, यसको यति हामीले आन्तरिक रूपमा हामीले तोकेको छौँ र त्यसबाट व्यवस्थापनमा लाग्ने खर्च कटाएर बाँकी रहेको रकम हामीले वडा समितिको रोहबरमा, वन समितिको रोहबरमा र नागरिक समाजको रोहबरमा पारदर्शी गरेर हामीले धार्मिक वन समूहको खातामा जम्मा गर्ने सहमति भएको छ। त्यस अनुरूप हामीले मेला सक्ने बित्तिकै हामीले हिसाब किताब गरेर र मेला सकिने बित्तिकै त्यहाँ विभिन्न खालको फोहोर भएको हुन्छन्, त्यसको पनि व्यवस्थापन गर्ने जिम्मा हामीले लिएको हुनाले फोहोरलाई व्यवस्थापन गरिसकेपछि समाजमा बैठक बोलाएर वडा समितिको रोहबरमा र वन समितिको रोहबरमा पारदर्शी गरेर हामीले बकाइदा धार्मिक वन समूहको खातामा पैसा जम्मा गर्नेछौँ।
अध्यक्षजी, हाम्रो अब कार्यक्रमको लगभग लगभग अन्ततिर पनि आइसकेका छौँ। वास्तवमा फुलवारी मेलामा आउने श्रद्धालु भक्तजनहरूको लागि तपाईँहरूले धेरै नै व्यवस्थापन गर्नुभएको छ। स्वास्थ्यदेखि एम्बुलेन्ससम्मको व्यवस्थापन, खानेपानीदेखि लिएर शौचालयसम्मको व्यवस्थापन, रकम व्यवस्थापन समितिलाई विभिन्न उपसमितिमा गठन गरेर तपाईँहरू परिचालित गर्नुभएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै अब अन्तमा तपाईँ एउटा फुलवारी मेला समिति मूल व्यवस्थापन समितिको अध्यक्षको नाताले फुलवारी मेला भर्न आउने श्रद्धालु भक्तजनहरूलाई तपाईँको सन्देश के हुनेछ?
म फेरि पनि सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई आत्मादेखि हृदयदेखि शुभकामना दिन चाहन्छु कि आउने वर्षहरूमा पनि योभन्दा पनि धेरै धेरै सङ्ख्यामा हाम्रो मेला भर्न आइदिन हुन हार्दिक अनुरोध गर्दछु र हाम्रो मेलामा शान्ति सुरक्षाका साथ हामी मेला लगाउँदै आएको हुनाले आउने दिनहरूमा पनि हाम्रो सलहेश फुलवारी मेलामा आइदिन हुन हृदयदेखि नै अनुरोध गर्दछु। धन्यवाद।
अध्यक्षजी, स्टुडियोमा हाम्रो आएर तपाईँ यतिको अभावको समय बावजुद पनि समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मिडिया साथीहरूलाई धन्यवाद।
वैशाख 1 गते 2083 को वैशाख 1 गते हाम्रो नजिकै लाहान 12 र 22 को बीचमा सलहेश फुलवारी मेलामा आउने श्रद्धालु भक्तजनहरूलाई 2083 सालको मङ्गलमय शुभकामनाका सहित यो भिडियोलाई यहीँ बिट मार्न चाहन्छु। हवस् त सबैमा नमस्कार, तपाईँको दिन शुभमय बितोस्।